सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
काठमाडौँ स्कुल अफ ल विगतमा गुणस्तरीय विद्यार्थीहरू उत्पादन गरेको र यहाँका विद्यार्थीहरूको प्रतिस्पर्धी क्षमताका हिसाबले र पछिल्लो समय चाहिँ कुमार इङ्नाम राई सुशीला कार्की सरकारको गरिबी निवारण तथा भूमि सुधार मन्त्रीमा नियुक्त भए पछाडि यो कलेजको शक्तिका रूपमा हेरिएको छ, बताइदिनुहोस् न के हो यो वास्तविकता?
अब एउटा लामो समयसम्म काम गर्दाखेरि उहाँ, मैले यहीँबाट एलएलएम पनि गरेको हुँदा उहाँ मेरो शिक्षक पनि हो होइन। र लामो समयसम्म त्यो मैले एलएलएम गर्नुभन्दा अगाडि म आफूले यहाँ कार्य गर्दाखेरि हामी पहिला सँगै शिक्षक पनि थियौँ। उहाँ धेरै सिनियर शिक्षक हुनुहुन्थ्यो। पछि उहाँ आफै यसको कलेजको प्राध्यापक हुनुभयो। फेरि यो कस्तो एउटा संयोग चाहिँ कस्तो भयो भने उहाँले छोड्नु र यो स्थानमा हो क्याम्पस चिफ हुनुहुन्थ्यो, हो ठ्याक्कै यही कुर्सीमा उहाँ हुनुहुन्थ्यो र उहाँले छोडेरै म यो कुर्सीमा बसेको हो होइन।
ए, पहिले उहाँ क्याम्पस चिफ हुनुहुन्थ्यो तपाईँभन्दा पहिले?
त्यसो भएको हुँदाखेरि चाहिँ अब उहाँसँगको अन्तरङ्ग कुराकानीमा अब मैले उहाँलाई चाहिँ बुझेको चाहिँ व्यक्ति कस्तो भन्दाखेरि उहाँ एकदमै सफा चित्तको, अत्यन्तै अनुशासित, आध्यात्मिक व्यक्तित्व। यो अहिलेको यो जुन भ्रष्टाचार र यो सुशासनमा देखिएको समस्याका बारेमा चाहिँ अत्यन्तै गम्भीर, उहाँ आफै पनि वित्तीय अपराध को विज्ञ भएको कारणले र त्यसैको कक्षा लिने भएको कारणले गर्दाखेरि उहाँ यो विशेष गरेर भ्रष्टाचार को चाहिँ एकदमै घोर विरोधी व्यक्तिको रूपमा म चाहिँ उहाँलाई बुझ्दछु। सुमोद सर, अब यो कुरो के छ भनेदेखि यो अब कलेजको शक्तिका रूपमा तपाईँहरूले हेर्नु, कलेज शक्तिशाली छ भन्ने ठान्नु, यसका लागि तपाईँहरूलाई एकदमै म चाहिँ धन्यवाद भन्छु। तपाईँहरूले यसरी हेरिदिनु भयो, तपाईँहरूको दृष्टिकोणका लागि तपाईँहरूलाई धन्यवाद छ। तर वास्तवमा यो कलेजले शक्ति प्रयोग गरेर उहाँलाई त्यो मन्त्रीमा उहाँलाई हामीले कुनै कलेजले सिफारिस गरेको होइन। अब हेर्नुहोस् सर, यो कस्तो भयो भने युवराज सर यो उहाँ पनि हाम्रो डाक्टर कुमार, प्राध्यापक डाक्टर कुमार इङ्नाम अहिले जो मन्त्री हुनुहुन्छ, मन्त्रीज्यूसँगै उहाँ पनि रिटायर हुनुभएको र असार मसान्तबाट बिरलै मात्र युवराज सरलाई कलेजभित्र यहाँ देख्न पाइन्छ। त्यस दिन जुन दिन उहाँ मन्त्री हुँदै हुनुहुन्थ्यो, उहाँको नाम मनोनयनका लागि चाहिँ यसरी उहाँको पनि नाम सिफारिस भएको छ अरे, उहाँ आज शपथ लिँदै हुनुहुन्छ भन्ने खालका समाचारहरू विभिन्न सञ्चार माध्यममा जब आएको दिन उहाँ त्यसै दिन उहाँ पनि यहाँ कलेजमा अब एकदमै बिरलै मात्रै आउने मान्छे उहाँ कलेजमा यहाँ मैले उहाँलाई देखेँ।
कसलाई, युवराज सङ्ग्रौलालाई?
देखिसकेपछि युवराज सङ्ग्रौलालाई त्यस दिन उहाँलाई मैले यहाँ छस्स देखेँ। एकछिन देखेपछि सर यो त यस्तो यस्तो पो समाचार सुनियो त भनिसके पछाडि म पनि भर्खर सुन्दैछु भनेर सरले भन्नुभएको मलाई थाहा छ होइन। अब युवराज सरको शक्तिका रूपमा चाहिँ यो मान्छेहरूले बाहिरबाट हेर्नु चाहिँ अब स्वाभाविक पनि होला, किनभने अब युवराज सङ्ग्रौला पनि त एउटा ठुलो एउटा पर्सनालिटी भएको व्यक्ति हो नि त। व्यक्ति भएपछि बाहिर नबुझ्ने मानिसहरूले चाहिँ कस्तो सोच्न सक्छन् भने युवराज सरको कारणबाट, प्रभावबाट चाहिँ यो अब अहिलेको यो अलिकति यो राजनीतिक शून्यता, एउटा जुन भ्याक्युम सिचुएसनमा युवराज सरको पनि अलिकति शक्ति लाग्यो होला भन्ने बाहिर मानिसलाई त्यो प्रभाव, त्यो बाहिर मान्छेलाई त्यो पर्न सक्छ। तर युवराज सर स्वयंले र मैले उहाँ मन्त्री भएको चाहिँ एकै एकै समयमा, लगभग उस्तै उस्तै समयमा हामीले थाहा पायौँ र थाहा पाएपछि हामी पनि आश्चर्यचकित भयौँ। यो एक प्रकारले जसले यसरी सोच्दछ र यसरी व्याख्या गर्छ उसले कुमार इङ्नाम सरको जुन योग्यता छ, उहाँको क्षमता छ, त्यो क्षमता र योग्यतालाई अवमूल्यन गरेको ठहर छ। अब त्यसो हुँदाखेरि अब यो युवराज सरको शक्तिका रूपमा यसलाई अर्थ लाउनु हुन्छ जस्तो मलाई लाग्दैन। तर के हो भने एउटा प्राध्यापक, काठमाडौँ स्कुल अफ लको प्राध्यापक जसले लामो समयसम्म यहाँ प्राध्यापन गर्नुभयो स्थापना कालदेखि, उहाँ संस्थापक प्राध्यापक भएको कारणले र उहाँ आफ्नो विषयमा विशेष गरेर अन्तर्राष्ट्रिय व्यापार कानुन यस्ता विषयहरूमा अनि यो अहिले वित्तीय अपराध सम्बन्धी कानुनमा उहाँ आफै विज्ञ भएको कारणले गर्दा विज्ञ व्यक्ति काठमाडौँ स्कुल अफ लमा रहेछन् भन्ने एउटा प्रमाणका रूपमा काठमाडौँ स्कुल अफ लको एउटा शक्ति चाहिँ हो। तर काठमाडौँ स्कुल अफ ल आफैले चाहिँ शक्ति प्रयोग गरेर उहाँलाई मन्त्री बनाएको भन्ने चाहिँ यो चाहिँ फेरि यो भाष्य निर्माण गर्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, यो गलत हो।
प्राध्यापक त हो नि,
होइन, यस्तो हो, हाम्रो प्राध्यापक हो, मेरो त उहाँ एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँ प्राध्यापक हो, डाक्टर हो, डाक्टर प्राध्यापक दुइटै हो, कलेजको एउटा लामो संस्थापक शिक्षक हो। त्यस अर्थमा त हामी उहाँ त्यहाँ अहिले जुन मन्त्रीको रूपमा उहाँ नियुक्त हुनुभएको छ, हामी त एकदमै गौरवान्वित महसुस गर्छौँ, हामीलाई खुसी लागेको छ। अब हामी यही परिवारभित्रको भएको कारणले अब हामी खुसी नहुने कुरो होइन, तर के हो भने हाम्रो यहाँ काठमाडौँ स्कुल अफ लको कानुन छ एउटा, हाम्रो यहाँको आफ्नै नियमावली छ। नियमावली कानुन अनुसार उहाँ आजभन्दा करिब 4 महिना अगाडि यो असारको मसान्तबाट उहाँ यहाँबाट रिटायर हुनुभएको छ। हाम्रा 10-11 जना शिक्षक कर्मचारी सहित त्यहीभित्र उहाँ पनि यहाँबाट चाहिँ एउटा रिटायर भएर गइसकेपछि अब अहिले हामीले चाहिँ उहाँलाई एउटा परिवारभित्रकै एउटा सदस्यको रूपमा अहिलेसम्म पनि हामीले लिएका छौँ। उहाँ संस्थापक शिक्षक हो, हामी खुसी छौँ होइन। तर अब खुसी छौँ भनेर अब हामीले चाहिँ यो काठमाडौँ स्कुल अफ लले एउटा राष्ट्रिय राजनीतिमै प्रभाव पार्दो रहेछ कि भन्ने तरिकाले यदि भाष्य निर्माण गरेर जाने हो भनेदेखि त हामी काठमाडौँ स्कुल अफ लले यो राजनीतिक इन्फ्लुएन्स गरेर उहाँलाई मन्त्री पदमा पुर्याएको होइन। उहाँ त योग्यताका कारणले जानुभएको, आफ्नो योग्यताले जानुभएको। अब एउटा के छ भने काठमाडौँ स्कुल अफ लभित्र मन्त्री हुनका लागि, देशको शासन व्यवस्था सञ्चालन गर्नका लागि योग्य शिक्षक रहेछन् भन्ने कुराको एउटा प्रमाण चाहिँ हो, बलियो प्रमाण हो। त्यस अर्थमा त हामी खुसी छौँ, गर्व गर्छौँ, त्यसरी लिनु हुँदैन।
र कलेजलाई बदनाम गर्ने षड्यन्त्र।
होइन, कलेजलाई त हामी त्यसरी अहिले लिँदैनौँ। हाम्रो कलेजको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो कलेजको एकदमै ख्याति राम्रो छ, यसका शुभेच्छुकहरू हुनुहुन्छ देशैभरि। यसलाई बदनाम गर्नलाई त्यसरी मानिसहरू सधैँभरि कमर कसेर लागिरहन्छन् भन्ने हामीलाई लाग्दैन, त्यसमा केही छैन। अब अलिकति युवराज सरको अलिकति यो अहिलेको एउटा राजनीतिक उसमा चाहिँ युवराज सरका कारणले हो कि भन्ने मानिसलाई एउटा गलत त्यस्तो एउटा बुझाइ पर्न सक्छ, तर त्यो होइन,
कुमार इङनाम सरले उहाँ मन्त्री भइसके पछाडि के कलेजमा आएर कुनै भेटघाट या तपाईँहरूले गएर शुभकामना दिने त्यस्तो केही संयोग मिल्यो?
त्यस्तो केही छैन। अब हुन चाहिँ अब हामी कलेजका एउटा शिक्षकहरूले, विशेष गरेर हाम्रो परिवारकै सदस्य उहाँ हुन चाहिँ अब अहिले पनि परिवारकै सदस्य भएको हुँदाखेरि हामीले एउटा कार्यक्रम मार्फत उहाँलाई शुभकामना दिनुपर्छ भनेर चाहिँ हामीले सरसल्लाह गरेको हो। तर अहिलेसम्म त्यो हामीले अवसर चाहिँ प्राप्त गरेका छैनौँ। उहाँ पनि यहाँभित्र आउनु भएको छैन। हाम्रो कम्युनिकेसन उहाँसँग अहिले कुनै त्यस्तो कम्युनिकेसन इस्ट्याब्लिस भएको छैन मन्त्री भएका दिनबाट। त्योभन्दा अगाडि त उहाँ अब हाम्रो एउटा रिटायर्ड टिचर भए पनि त्यो उहाँको विषय पढाउनलाई आइरहनुहुन्थ्यो। हामी निकट भविष्यमै अब यहाँ कलेजबाट दुई चारजना व्यक्तिहरू अब हाम्रै एउटा संस्थाको सदस्य, अब मन्त्री, देशको एउटा माननीय मन्त्रीको एउटा पदमा पुग्नु भएको छ, उहाँलाई अब एउटा शुभेच्छा व्यक्त गर्नलाई हामी आतुर छौँ, त्यो समयको पर्खाइमा छौँ हामी।
कुमार इङनाम संस्थापक सदस्य भनिसके पछाडि कति वर्ष स्थापना कालमै जोडिनु भएको हो यो कलेजमा?
हो, 25 वर्ष हो, निरन्तर उहाँले 25 वर्ष लामो एउटा योगदान गर्नुभएको छ। तर उहाँ तेह्रथुमको हो, पाँचथर होइन, उहाँ तेह्रथुमको हो,
इङनाम भनेपछि राई नै हुनुभयो होइन?
लिम्बू।
उहाँले के के विषय पढाउनुहुन्थ्यो यहाँ?
मैले भने नि जस्तो अन्तर्राष्ट्रिय यो व्यापार होइन, अन्तर्राष्ट्रिय व्यापार विशेष गरेर WTO, उहाँ त्यसको विज्ञ हो।
वित्तीय अपराध।
अन्तर्राष्ट्रिय व्यापार र वित्तीय अपराधको चाहिँ उहाँ विज्ञ नै हो। अब त्यसमा उहाँले PhD पनि गर्नुभएको छ, उहाँले थुप्रै पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ। उहाँले अहिले भर्खरै एउटा त्यो श्वेत ग्रेभी अपराध भन्छ, व्हाइट कलर क्राइम, विशेष गरेर यो भ्रष्टाचारसँग सम्बन्धित अपराध पनि हो त्यो, त्योमा भर्खरै एउटा पुस्तक लेख्नु भएको छ। धेरै अगाडि उहाँले त्यो WTOसँग सम्बन्धित एउटा पुस्तक, ठुलो पुस्तक लेख्नु भएको थियो। संयोगले म आफू भाषाको शिक्षक भएको हुनाले उहाँको त्यो पुस्तक मैले एउटा थोरै त्यो भाषा सम्पादन गर्ने मैले अवसर पनि पाएको थिएँ। त्यो उहाँको एउटा ठुलो एउटा भोल्युमिनस बुक छ, त्यो आकारमा पनि निकै ठुलो र गहन पुस्तक छ त्यो WTO भन्ने। धेरै विद्यार्थीहरूले पढ्नु भएको छ उहाँको त्यो पुस्तक देशभरिका।
आलोचना गर्न योग्य उहाँका त्यस्ता छन्, यी कुरालाई चाहिँ सुधार्नु भयो भनेदेखि उहाँको कार्यकाल थप अझ बढी सफल हुनेछ तपाईँको बुझाइमा।
अब उहाँ धेरै इमान्दार मान्छे हुनुहुन्छ, धेरै एउटा हामीले त बुझेको उहाँ त कस्तो भने एकदम स्ट्रेट लाइनको सोझो व्यक्ति, एउटा मिलनसार, अत्यन्तै मिलनसार व्यक्ति। उहाँले सबैलाई विश्वास गर्नुहुन्छ, विश्वासमा लिएर काम गर्नुहुन्थ्यो। उहाँको यहाँ करिब करिब 10-12 वर्ष यहाँ हाम्रो क्याम्पस प्रमुख हुँदाखेरि उहाँले सबैलाई एउटा विश्वासमा लिएर काम गर्नुहुन्थ्यो। उहाँको त्यो के हुन्छ, मान्छेको सबैभन्दा ठुलो सफलता नै उसको कमजोरी हुन्छ क्या, त्यही हुन्छ क्या कमजोरी। बाहिर कमजोरी खोजेर भेटिँदैन क्या। मान्छेको जुन एउटा सफलता, मान्छेको राम्रो गुण हुन्छ नि, त्यो गुणमै कमजोरी हुन्छ क्या। उहाँ सबैलाई विश्वास गर्नुहुन्छ, सजिलैसँगले विश्वास गर्नुहुन्छ र मानिसहरू म जस्तै इमान्दार छन् भन्ने सोच्नुहुन्छ क्या। तर संसार त्यस्तो छैन, संसार त त्यस्तो छैन। अब उहाँ त्यहाँ एउटा भूमि व्यवस्था, सहकारी, अब हेर्नुहोस् है गरिबी निवारण, अब अहिले भूमि व्यवस्था र सहकारी भनेको त भयङ्कर, त्यो त भयङ्करै ठुलो एउटा जिम्मेवारी, भयङ्कर अत्यन्तै चलाख भएर कार्य सम्पादन गर्नुपर्ने त्यो क्षेत्र भएको कारणले गर्दा कतै उहाँको त्यो सकारात्मक गुण नै उहाँका लागि बा अभिशाप पो हुन्छ कि भन्ने कता कता भित्र मनमा शुभेच्छुक भएका कारणले गर्दा मलाई डर चाहिँ लाग्छ। उहाँ त्यसमा जोगिनुभयो भनेदेखि अर्को कुनै पनि उहाँलाई त्यो उहाँको आफ्नो नकारात्मक कुनै पनि त्यस्तो गुण छैन उहाँलाई त्यो कार्यबाट असफल बनाउने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सुमनजी, तपाईँलाई पनि धेरै धन्यवाद छ। नमस्कार।